नमस्कार दर्शकवृन्द, म सूर्य अधिकारी तपाईँको अगाडि प्रस्तुत छु लिएर कार्यक्रम समयचक्र। यो कार्यक्रम सनराइज मिडियाको प्रस्तुतिमा आरबी च्यानल मार्फत हामी निरन्तर रूपमा यहाँहरू समक्ष लिएर आएका छौँ। हामी यस कार्यक्रममा प्रत्येक हप्ता एकजना नयाँ अतिथि लिएर आउने गरेका छौँ र अतिथिसँग हामीले कुराकानी गर्नेछौँ उहाँका विभिन्न जीवनमा भएका उतार चढाव, उहाँसँग भएको अनेक खालका अनुभवका विषयमा, या फेरि हामी कुराकानी गर्नेछौँ समसामयिक विषयहरूमा। र यसै कडीमा आज फेरि मसँग हुनुहुन्छ नयाँ अतिथि विशाल ढुंगेलज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जसरी कि मैले यहाँलाई भनिसकेँ, विशाल ढुंगेलजी, मैले सामान्य नामको मात्रै परिचय दिएको छु, अरू परिचय र उहाँलाई आज हामीले के कारणले निम्त्याएका छौँ र उहाँको जीवनमा के कस्ताहरू उतार चढावहरू भए भन्ने विषयमा हामी तपाईँहरू समक्ष निरन्तर रूपमा राख्नेछौँ। विशाल ढुंगेलजी, सर्वप्रथम यहाँको जन्म कुन ठाउँमा भयो त्यहाँबाट सुरु गरौँ है त।
मेरो जन्म चाहिँ मोरङ जिल्लाको विराटनगर सहरमा भएको हो।
हजुर हजुर। अनि त्यहाँ अब पारिवारिक पृष्ठभूमि कस्तो थियो?
पारिवारिक पृष्ठभूमिमा हाम्रो ढुङ्गेलहरूको हाम्रो पकरबास भन्ने ओरिजिन चाहिँ रामेछापको जिल्लाको पकरबास भन्ने ठाउँमा धेरै ढुङ्गेलहरू रहेका छन्।
हजुर।
त्यहाँबाट चाहिँ हाम्रो बुवाहरू चाहिँ धेरै पहिला नै विराटनगरमा मुभ हुनुभएको थियो।
अनि को को हुनुहुन्थ्यो परिवारमा? अब दाइ, दिदी, बहिनी, दाजुभाइहरू सबै को को हुनुहुन्थ्यो हजुरको?
मेरो परिवारमा चाहिँ अहिले मेरो एकजना दिदी हुनुहुन्छ अनि बुवा मुवा हामी चारजना हाम्रो परिवार।
हजुर हजुर। चारजना। अनि त्यो बेला हजुर जो सानो हुनुहुन्थ्यो त्यो बेला जस्तै हजुरको जोइन्ट फ्यामिली थियो या फेरि अहिले जुन परिवार बताउनु भयो त्यति मात्रै हुनुहुन्थ्यो?
ए हामी चाहिँ एकदम सेपरेट भन्नाले बुवा सानैमा बुवाको दाजुभाइहरू चाहिँ उतै पहाडतिरै रामेछापमै, बुवाको एकजना दाजु चन्द्रनियापुर रौतहटमा मुभ हुनुभयो अनि अरू चाहिँ रामेछापमै हुनुभएको हुनाले हामी चाहिँ अब बुवा मम्मी र हामी चारजना, हाम्रो जोइन्ट फ्यामिली थिएन,
हजुर हजुर हजुर। हजुर हजुर। भनेको संयुक्त परिवारको मजा लिन पाउनु भएन।
पाएन। हजुर।
अनि यहाँ बुवा आमाको व्यवसाय के थियो?
बुवा चाहिँ जागिर गर्नुहुन्थ्यो भूमि सुधार कार्यालयमा र मम्मी चाहिँ घर गृहस्थी चलाउनुहुन्थ्यो।
अनि बालपनमा अब विशालजीको बालपन कस्तो खालको थियो होइन? अब रमाइलो बित्यो या कहिलेकाहीँ चाहिँ होइन अप्ठ्याराहरू पनि आए भन्ने जस्तो थियो कि कसरी बित्यो यहाँको चाहिँ के के सम्झनाहरू छन्?
बालपन चाहिँ रमाइलो गरी बित्यो। अब धेरै खास धेरै सम्झनाहरू त छैन, तैपनि अब म मेरो बालपन चाहिँ विराटनगरमै बितेको हो।
हजुर।
अनि अब यस्तै खेलकुद, साथीभाइ, घुमघाम, यिनै कुरा।
अनि त्यो बेला अब यी सबै कुराहरू हामी पटक पटक म अरू अतिथिहरूसँग पनि गर्ने गरेको छु कि त्यो बेला खेल्ने कुराहरू के के हुन्थे होइन, कस्तो खालको खानेकुराहरू या त्यहाँको माहौल कस्तो हुन्थ्यो, त्यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् त।
त्यतिखेर खेल्ने कुराहरूमा चाहिँ अब एउटा चुङ्गी भन्ने थाहा होला हजुरलाई, त्यो रबरहरू हामी चुङ्गी खेल्थ्यौँ अलि बढी नै।
चुङ्गी।
अनि त्यसपछि अर्को चाहिँ अब यो के अरे डन्डी बियोहरू, जस्तो पिट्टो भन्छ, पिट्टो भन्छ हाम्रो चाहिँ। पिट्टो भनेको चाहिँ त्यो ढुङ्गाहरू राखेर माथि बनाउने, त्यसपछि अनि बलले हान्छ, दौडन्छ र जसले यदि त्यो फिक्स गर्न सकेन भने त्यसलाई बलले लाग्यो भने ऊ आउट हुन्छ।
राखेर माथि बनाएर हान्छ अनि अर्को टिम चाहिँ दौडिन्छ होइन।
चुङ्गी भयो, अनि भलिबल, फुटबल अनि क्रिकेट भइहाल्यो।
अनि यहाँको विशेष चासो विभिन्न खेलमा सबभन्दा आफूलाई चाहिँ मनपर्ने खेल कुन थियो?
म चाहिँ खेलकुदमा विशेष रुचि राख्ने, मलाई मनपर्ने धेरै खेलहरू सानो हुँदाखेरि चाहिँ म क्रिकेट, अब यो हाम्रो भारतीय प्रभावले गर्दा प्लस साउथ एसियामा क्रिकेट अलि अग्रजमा भएको हुनाले चाहिँ क्रिकेटमा मेरो बढी नै चासो थियो।
नजिक भएको हुनाले अलिकति हो त्यो हो।
क्रिकेटले गर्दा धेरै एक्जामहरू पनि बिग्रिएको ए त्यो खालको अनुभव पनि छ यहाँलाई।
थाहा छ। हजुर हजुर।
हजुर हजुर।
अनि भनेपछि क्रिकेटमा चाहिँ अब कहिलेकाहीँ त यस्तो पनि भयो होला नि, खेल्न भनेर बाहिर निस्कनु भयो अनि खाना खाना पनि बिर्स्यो नि होइन, अनि घरमा चाहिँ खोजिराख्नु भएको छ, अनि विशालजी चाहिँ पुरा क्रिकेटको चौका छक्का हान्दै व्यस्त पनि बन्नु भयो होला।
त्यस्तो पनि भयो कहिलेकाहीँ।
हजुर। ए अनि यहाँको स्वभाव कस्तो खालको थियो?
हजुर
जस्तै एकदम चञ्चल स्वभाव थियो कि सिधा खालको चाहिँ स्वभाव थियो कि बालपनमा त हुन्छ नि होइन, त्यो कस्तो खालको स्वभाव?
हजुर हजुर। मेरो चाहिँ एकदम शान्त स्वभाव, सानैदेखि शान्त स्वभाव। अब अनि अब घर स्कुलबाट घर आएपछि आफ्नो अब खेल्ने टाइम एकछिन खेल्ने, अनि खेलेपछि अनि घरमै पढेर बस्ने, त्यस्तो खालको मेरो स्वभाव थियो। अनि अर्को चाहिँ अब हाम्रो गाईबस्तु पनि पाल्थ्यौँ हामी पहिला।
हजुर हजुर।
गाईबस्तु पाल्दाखेरि चाहिँ गाईको कामहरू पनि गरिन्थ्यो।
के के अनुभव अहिलेसम्म याद छ?
ए, मलाई धेरै गाईको त म अब यहाँ होइन, विज्ञ त होइन, तर गाईको काम गर्दाखेरि चाहिँ अब यसो कुटी काट्ने भन्छन् होइन, त्यो परालको सानो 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 पिस पार्ने, कुटी काट्ने, अनि चोकर भन्ने हुन्थ्यो, अनि चोकर र त्यो कुटीलाई मोलेर गाईलाई दिने, अनि पानीहरू टाइम टाइम।
गाई विज्ञ नै हुँ भन्दाखेरि पनि सानो हुँदैन। त्यो जस्तै पहाडतिर चाहिँ त्यो सिस्टम हुँदैन होइन, त्यो तराईतिर हुने सिस्टम हो।
तराई।
यसलाई अलिकति विस्तारमा भन्नुहोस् त, कसरी चाहिँ त्यो काट्ने र त्यसको महत्त्व के हुन्थ्यो, कसरी चाहिँ प्रयोगमा ल्याइन्थ्यो?
त्यसमा चाहिँ के हो भने अब त्यो घाँस यथेष्ट मात्रामा नपाउने भएको हुनाले अब पहाडतिर चाहिँ गाईबस्तुलाई खुला छोडिदियो होइन, बाहिर चर्न जान्छन्। तर अब यो तराईतिर चाहिँ अब चोकर भन्ने चाहिँ एउटा यो गहुँको
दाना जस्तै होइन, एक खालको
दानाको छोक्रा जस्तो हुन्छ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ पराललाई सानो सानो कुटी काट्ने एउटा ऊ नै हुन्छ, के अरे मेसिन नै भनौँ त्यसलाई, यन्त्र।
मेसिन त्यो खालको होइन।
त्यो त्यस्तो होइन, यस्तो गर्ने एउटा चाहिँ त्यो घुमाउने चाहिँ त्यो पनि हो, त्यो पनि हो।
ए एउटा त्यो घुमाएर चाहिँ काट्ने फेरि अर्को हो, जस्तो त्यो पनि त्यही प्रयोग हुन्छ। हजुर, तर तपाईँले चाहिँ अर्को खाले प्रयोग गर्नुभयो,
त्यो चाहिँ हामीले प्रयोग घरमा प्रयोग गर्ने चाहिँ त्यो आफैले यसरी काट्ने, अनि काटेर अनि त्यसलाई चाहिँ अनि नादी भन्छ।
हातले काट्ने खाले
नादी भनेको चाहिँ त्यो सिमन्टीको गाईबस्तुले खाने कुटीहरू राख्ने ठाउँ हो, भाँडो, त्यसलाई नाद भन्छ।
भाँडो जस्तो होइन।
अनि त्यहाँ चाहिँ सानो एउटा तल दुलो पनि हुन्छ, जस्तो पानी सानी बढ्यो भने फाल्ने अथवा सफा गर्दाखेरि हो।
बढी भयो भने त्यसलाई चाहिँ फाल्नु पर्ने अथवा साफा गर्दाखेरि।
अनि त्यो चोकर मोलेर अनि गाईलाई दियो, गाईबस्तुलाई। अनि त्यसपछि त्यही नै हो। अनि हाम्रो अर्को चाहिँ गोबर ग्यास पनि थियो घरमा, अनि गाईको गोबरहरू चाहिँ युज गरेर हामीले ग्यास।
अनि गोबर ग्यास त त्यो बेला अलिक कम चलनमा हुन्थ्यो नि होइन?
तर मलाई थाहा भएदेखि चाहिँ थियो हामी कहाँ।
अनि गोबर ग्यासमा जस्तै टोयलेटको पनि त्यहाँ पाइप जोइन गर्ने त्यस्तो खालको।
हजुर हजुर, टोइलेटको पनि जोइन्ट थियो।
कतिपय फ्यामिलीमा त त्यो टोयलेटको जोइन गर्दाखेरि अलिकति घरमा नखाने होइन, त्यो पकाएको चाहिँ घरमा खाना हुँदैन भनेर त्यसमा चाहिँ त्यो ग्यासमा चाहिँ खाना नपकाउने, त्यो जोइन्ट नगर्ने, गोबर मात्रै जोइन्ट गर्ने त्यस्तो सिस्टम थियो।
हजुर,
तपाईँकोतिर त्यस्तो थिएन घरमा?
हाम्रोतिर चाहिँ त्यस्तो थिएन। हामी चाहिँ अब ओपनली त्यो एक्सेप्ट गर्थ्यौँ, तर एकदमै गनाउँथ्यो। गनाउन चाहिँ त्यो ग्यास यदि कहीँबाट लिक भयो भने अथवा त्यो केही उम्लेर निभ्यो भने चाहिँ त्यसको ग्यासले चाहिँ एकदम बसिन सक्नुहुन्थ्यो।
ग्यास त्यसको अर्कै गन्धहरू चाहिँ। जस त्यो बेलामा पनि यहाँको परिवार भनौँ न अलिकति खुल्ला खालको विचारधारा राख्नु हुँदो रहेछ होइन।
हजुर हजुर,
त्यसरी चाहिँ त्यो घरमा चाहिँ त्यसरी जोइन्ट भयो। नभए भने त धेरै अहिले पनि हामी तराईको कतिपय क्षेत्रमा गएर चाहिँ कुरा गर्ने भने त्यो सम्भव छैन।
छैन।
अनि अब त्यसपछिको अरू कुराहरू जस्तै स्कुलमा अतिरिक्त क्रियाकलापहरूमा यहाँको कतिको एक्टिभिटीहरू हुन्थ्यो?
ए, मेरो चाहिँ अतिरिक्त क्रियाकलापहरूमा जस्तो खेलकुदमा रुचि भए तापनि खेलकुदमा प्रत्यक्ष रूपमा चाहिँ म सहभागी भइनँ। मेरो चाहिँ बढी वक्तृत्व कला, हाजिरी जवाफ प्रतियोगिता हरूमा अनि निबन्धहरू लेख्ने, कविता चाहिँ मैले लेखिनँ, त्यही पनि कवि गोष्ठीहरूमा चाहिँ जाने।
जाने रमाइलो चाहिँ मान्नुहुन्थ्यो तपाईँले होइन?
हजुर हजुर, रमाइलो मान्छु कविता चाहिँ म एकदम साहित्य।
अनि पढाइमा कस्तो खालको हुनुहुन्थ्यो?
ए, पढाइमा म अब्बलै थिएँ।
तर चाहिँ कहिलेकाहीँ क्रिकेटले गर्दाखेरि दुःख पाइन्थ्यो होइन? अनि अब त्यो बालपनका कुराहरू त्यो भए होइन, अब चाहिँ केही विशेष कुराहरू बालपनमै जस्तै खानेकुराहरू हुन्छ होइन, अनि मुभीका कुराहरू, टिभी सिरियलका कुराहरू होइन, अब यो कस्तो खालको थियो?
हजुर।
अब खानेकुराहरू चाहिँ यहाँलाई कुन कुन खानेकुराहरू मन पर्थ्यो?
खानेकुराहरू चाहिँ त्यो धेरै त मलाई याद छैन, तर लडुवा भन्थे। लडुवा भन्ने चाहिँ बिहान चियासँग चोपेर खाने। अहिलेको यहाँको चाहिँ त्यो साह्रो खालको एउटा सुगर रसको टच हो, त्यस्तै हो।
टोस्ट रस भन्छ होइन, इन्डियन उसहरूमा चाहिँ पाउँछ।
तर त्यो अब यो चाहिँ अहिले चेप्टो आकारको, त्यो चाहिँ डल्लो डल्लो हुन्थ्यो, लाम्चो लाम्चो, त्यसलाई चाहिँ लडुवा भन्थ्यो।
हजुर,
अब यता तराईकै नाम होला, मैथिली पनि हुनसक्छ त्यो नाम चाहिँ।
तराईको भाषामा हजुर।
अनि त्यो चियामा त्यो मन पर्थ्यो। अनि अब अरू खानेकुराहरूमा खासै त्यस्तो सम्झना भएन।
अनि खानेकुराहरूमै जस्तै कतिपय घरमा त त्यो बेला अलिकति गाह्रो पनि हुन्थ्यो होइन, अब तपाईँको चाहिँ पारिवारिक स्थिति कस्तो थियो?
हजुर।
खानेकुराहरूमा अलि अभाव हुने या केही यो चिज अड्कलेर खाउँ है भन्ने त्यस्तो खालको थियो कि?
अभाव भन्नाले अब त्यो बुवाको जागिर भएको हुनाले चाहिँ त्यस्तो खानेकुराहरूमा भन्नाले अब जस्तो यथेष्ट रूपमा खाने त होइन, हामी सामान्य मध्यमवर्गीय परिवारमा हुर्केको हो। त्यही भएर जे होस् हामीलाई खानालाई चाहिँ पुग्थ्यो।
पुग्थ्यो, त्यति साह्रै चाहिँ अप्ठ्यारो हुने अवस्था थिएन।
हजुर, प्लस परिवार पनि सानो भएको हुनाले हामी चारजना मात्रै थियौँ।
उहुँ।
हजुर
अनि कपडाहरू चाहिँ यहाँलाई सम्झना छ कि अब दसैँ तिहारमा कपडा सिलाउने अनि अब त नयाँ कपडा पाइन्छ भन्ने त्यस्तो चाहिँ यहाँलाई?
हजुर। हो हो, दसैँ तिहारमा चाहिँ रमाइलो हुन्थ्यो। अब नयाँ कपडा लाउन पाइन्छ भनेर हामी एकदमै एक्साइटेड हुन्थ्यौँ। र अब हाम्रो विराटनगरको चाहिँ यो बोर्डर जोगबनी जोगबनी भन्ने छ एउटा सानो बारी थियो।
जोगबनी।
अनि प्रायः जसो दसैँ तिहारमा चाहिँ जोगबनीबाट गएर कपडाहरू किनमेल गर्नुहुन्थ्यो मम्मी बुवाहरूले।
ए, अनि अब मुभी अनि यो चलचित्रका होइन, सिनेमाका, अब टिभीका यिनी कुराहरू चाहिँ कतिको यहाँलाई चाहिँ सम्झना छ?
मुभी चाहिँ खासमा त्यति धेरै म हेर्दिनँ थिएँ सानोमा। प्लस हाम्रो घरमा पनि अलिकति कडै थियो मुभीहरू हेर्नलाई। अनि टिभी चाहिँ अब त्यतिखेर टिभी थिएन घरमा, गाउँमै एउटा टिभीहरू हुन्थ्यो। अनि रामायण महाभारत त्यतिखेरका चल्तीका सोहरू, ब्ल्याक एन्ड व्हाइट टिभी, अनि सबैजना जम्मा भएर हेर्ने।
जम्मा भएर एकैचोटि हेर्ने चलन,
अझ कति कति घरमा त बाहिरै बरन्डामा राखेर टिभी राखेर गुन्द्री बिछाएर हेर्ने चलन थियो।
बाहिर खाटमा लगाएको होइन, गुन्द्री बिछायो होइन। जे होस्, यहाँको चाहिँ त्यो खालको अनुभव होइन, अब अहिले त मैले यसो सोच्दाखेरि होइन, कल्पना गरे जस्तो पनि लाग्छ होला कि त्यो ठाउँबाट हामी चाहिँ त्यो जमानाबाट अहिले चाहिँ कुन जमाना आइयो भन्ने पनि फिल हुन्छ होला होइन। अनि सानो तपाईँको बालपनका अझै कुनै यस्ता चाहिँ रमाइला क्षणहरू छन् कि हामीसँग सेयर गर्न मिल्ने, अब दर्शकहरूलाई पनि एकदम रमाइलो हुने खालको,
बालपनका क्षणहरू
जस्तो कुनै एकदमै आफूले बदमासी गरेका होइन, या कुनै चाहिँ इनोसेन्ट भयो जस्तो फिल भएको आफूलाई होइन?
हजुर एउटा थियो, तपाईँले त्यसो भन्दा मलाई एउटा याद आयो। म निकै सानो थिएँ अरे। अब त्यो चाहिँ मेरो मम्मीले पछि भन्नुभएको कुरा हो। अनि मम्मीले चाहिँ मलाई घरमै छोडेर जानुभएको थियो अरे बजारतिर। अनि छेउ घरको हजुरआमा हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ मस्यौरा सुकाउनु भएको थियो अरे माथि। अनि त्यसपछि मैले खै के खेल्दाखेरि त्यो मस्यौरा झारेर पोखेछु।
हजुर।
अनि पोखेर म चाहिँ अनि पोखेपछि म फेरि उल्टै आफै रुन लागेँ अरे। अनि त्यसपछि हजुरआमाले अनि त्यहाँ यसो सोधखोज भयो होइन। अनि त्यसपछि अब भरे बेलुका मम्मी आएपछि सुनाउनु भएछ। अनि त्यो घटना चाहिँ मलाई अहिले पनि
बिठै भनौँ कि अथवा चाहिँ एउटा अन्जानमा गरेको कुराहरू हो, पहिला रोइदिएपछि अनि चाहिँ।
आफू आफू बच्नलाई रोइदिएपछि त सिम्प्याथी भयो। हजुर
अनि विशालजी, अब जस्तै स्कुलका कुराहरू होइन, तपाईँको अध्ययन कहाँ कहाँ भयो होइन, कसरी चाहिँ तपाईँको अध्ययन सुरुवात भयो?
हजुर हजुर हजुर। एसएलसी मैले विराटनगरबाटै दिएँ र आइएससी पनि म विराटनगरबाटै दिएँ। आइएससीमा चाहिँ म इन्ट्रान्समा म सेकेन्ड भएको थिएँ र मैले छात्रवृत्ति पाएको थिएँ। र त्यसै गरी फर्स्ट इयरमा चाहिँ मैले क्याम्पस टप गरेको थिएँ र मैले सेकेन्ड इयरमा फुल फ्री फुल स्कलरसिपमा पढेँ। त्यसपछि चाहिँ मेरो चाहिँ खास बायोलोजी र फिजिकल एक्स्ट्रा म्याथ लिने चलन थियो त्यतिखेर आइएससीमा। र मेरो बायोलोजी हो खास मेरो इन्ट्रेस्टको विषय चाहिँ, म चाहिँ खासमा डाक्टर हुन चाहन्थेँ। र दुईचोटि शिक्षा मन्त्रालयमा इन्टरभ्यूको लेभलसम्म पुगे पनि थियो, तर अब विशेष कारणवश त्यो फाइनलमा सेलेक्सन हुन सकेन।
विशेष अब के के कारण
र म अनि त्यसपछि मैले चाहिँ भारतीय राजदूतावासको जुन उसले चाहिँ इन्जिनियरिङको एक्जामहरू कन्डक्ट गर्छ वर्षैपछि, र त्यो छात्रवृत्ति चाहिँ पाएर मैले चाहिँ भारतको इन्डियाको बिरला इन्स्टिट्युट अफ टेक्नोलोजी भन्छ, त्यसमा चाहिँ कोलम्बो प्लानमा मैले पढेको हुँ इन्जिनियरिङ, ब्याचलर अफ इन्जिनियरिङ सिभिलमा।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र। यो सनराइज मिडियाको प्रस्तुति आरबी च्यानल मार्फत यस कार्यक्रममा हामी निरन्तर रूपमा विभिन्न अतिथिहरूसँग उहाँका जीवनमा भएका विभिन्न घटनाहरू, उहाँका अनुभव, उतार चढाव र सुख दुःखका विविध गाथाहरू चाहिँ यहाँ समक्ष राख्ने जमर्को गरेका छौँ। र यसै क्रममा आज मसँग हुनुहुन्छ विशाल ढुंगेलज्यू र उहाँले अहिलेसम्म आफ्ना बालपनका कुराहरू र आफ्नो अध्ययनका कुराहरू चाहिँ दर्शक समक्ष राख्नुभएको छ। दर्शकवृन्द, यदि यहाँहरूले आरबी च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई म थप अगाडि बढाउन चाहन्छु। विशालजी, अब कार्यक्रमलाई फेरि अगाडि बढाउँ, कुराकानीको सिलसिला अझै जारी राखौँ। अब हामी थोरै कुराकानी अध्ययनका कुराहरू पनि भयो, यहाँले कहाँ कहाँ अध्यापन अब अध्ययन गर्नुभयो भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। अब अध्ययनपछि अब क्यारियरको पनि कुराहरू आयो होला होइन, अब क्यारियरका चाहिँ च्यालेन्जिङ पार्टहरू थियो होला, अब कहाँ कहाँ यहाँले जबको लागि ट्राई गर्नुभयो या जब गर्नुभयो होइन, त्यो पनि हामीलाई थोरै जानकारी गराइदिनुहोस् त।
मेरो अध्ययन चाहिँ मैले इन्डियाको भारतको राँचीमा सम्पन्न गरेँ इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङ गरेको मैले। र त्यसपछि चाहिँ अब म नेपाल फर्किएँ। अब नेपाल फर्किएपछि चाहिँ फर्किए लगत्तै, किनभने त्यतिखेर खासै जबको लागि चाहिँ मलाई म नेपाल आएको एक महिनामै मैले हाम्रो यो बिपी राजमार्ग जुन बनेपादेखि बर्दिवास जोड्ने सडक छ त्यसको प्रोजेक्ट थियो, जापानिज हाजमा ताइसे जोइन्ट भेन्चर।
हजुर।
त्यसमा चाहिँ लगत्तै मैले जब जोइन गरिहालेँ। जब गरेर मैले 1.5 वर्षसम्म त्यहाँ काम गरेपछि अनि म मिडल इस्ट गएँ। मिडल इस्ट साउदी अरेबियामा, साउदी आरामकोमा पनि एज अ प्रोजेक्ट इन्जिनियर मैले चाहिँ 2 वर्ष त्यहाँ काम गरेँ। र त्यसपछि फेरि ब्याक टु नेपाल, नेपाल फर्केर अनि अरबबाट फर्केपछि मेरो विवाह भयो।
हजुर।
विवाह
विवाह चाहिँ अरेन्ज म्यारिज भयो या फेरि अरेन्ज म्यारिज थियो?
अरेन्ज म्यारेजै भयो, अरेन्ज म्यारेजै भयो।
हजुर।
र मेरो विवाह चाहिँ मेरो मम्मीहरू चाहिँ पहिला आपसमा भेट्नुभएको हो। खास पुट्टपर्ती जाँदाखेरि चाहिँ उहाँहरू ट्रेनमै, हजुर हजुर हजुर, साई बाबाको डिभोटी पनि हुनुहुन्थ्यो र उहाँहरू चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले भेट भएर अनि
हजुर। साई बाबाको चाहिँ त्यो बेला अलि आउने जाने बढी हुन्थ्यो होइन? जस पवित्र भावना नै जोडिएको छ यहाँहरूको मिलनमा पनि होइन, पारिवारिक चाहिँ वृद्धि हुनुमा पनि पवित्र भावना चाहिँ छ।
हजुर हजुर एकदम, हजुर हजुर। अनि म मिडल इस्टबाट फर्किएपछि फर्केकै भोलिपल्टै म चाहिँ उनलाई हेर्न गएँ र अनि हाम्रो पहिलो भेटमै हाम्रो माया बस्यो।
धेरै राम्रो।
हजुर।
अनि अब फेरि थप हामी चाहिँ करियरकै कुराहरू गरौँ। अनि जबको सिलसिलामा अझै यहाँलाई चाहिँ त्यो नेपालमै गर्दाखेरि कस्ता अप्ठ्याराहरू, अनि त्यो विदेश जानुभयो होइन, अनि त्यो अलि नयाँ वातावरणमा काम गर्दाखेरि यहाँलाई चाहिँ कस्तो अनौठो अनुभवहरू जस्तो के भयो यहाँलाई?
झन् मलाई नेपालबाट विदेश जाँदाखेरि, विदेश मिडल इस्टमा काम गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका भयो र त्यसले गर्दा पनि अहिले जुन क्यानाडामा म अहिले जुन अवस्थामा छु त्यसले पनि धेरै सहयोग पुर्याएको छ। किनभने त्यो चाहिँ अन्तर्राष्ट्रिय एक्सपिरियन्स, इन्टरनेसनल एक्सपिरियन्स जुन भन्छ त्यसले हेल्प गर्यो। र अब त्यहाँ चाहिँ कामदारहरू अब प्रायः जसो मिडल इस्टमा चाहिँ कामदारहरू प्रायः साउथ एसियाबाट Nepal, Bangladesh, Sri Lanka, Philippines, Pakistan, India यो देशहरूबाट बढी हुन्थे। र मलाई अर्को एउटा राम्रो पक्ष चाहिँ के भयो भने मैले चाहिँ हिन्दीमा कुरा गर्दाखेरि अब बङ्गलादेशका, भारतका, नेपालका त नेपालीमै बुझाउन सजिलो हुन्थ्यो र अरू जसले अङ्ग्रेजीमा बुझाउन जसलाई गाह्रो हुन्थ्यो उनीहरूसँग चाहिँ मैले कम्युनिकेसन चाहिँ म तराईमै बसेको हुनाले हिन्दी पनि म बोल्थेँ र त्यही भएर त्यसले चाहिँ धेरै सजिलो भयो।
हिन्दीमा गर्दाखेरि?
र प्लस अरू प्रविधिका कुराहरू चाहिँ त्यहाँका टेक्नोलोजीहरू, त्यहाँ अब त्यहाँ बाटो बनाउँदा प्रयोग गरिने प्रविधि, जस्तो कन्स्ट्रक्सनमा युज हुने प्रविधिहरू जुन अहिले यहाँसँग पनि धेरै नै मिल्छ, त्यो कुराहरू चाहिँ सिक्ने मौका पाएँ।
अनि विशालजी, अब नेपाल सरकारबाट छात्रवृत्ति पाएर अब योग्यता विभिन्न आफ्नो चाहिँ अध्ययन गर्नुभयो होइन, अब त्यो सबै कुराहरू गरेको अनि विभिन्न ठाउँमा चाहिँ एक्सपिरियन्स बटुलेको मान्छेले अब यो क्यानाडातिरको साइत कसरी जुरो त?
हजुर। क्यानाडातिरको साइड चाहिँ हामी मिडल इस्टबाट फर्केपछि म बिहा पनि भइसकेपछि मैले नेपालमा पनि एउटा इटेको नेपालमा काम गरेँ, कन्सल्टिङ र सडक बोर्डमा काम गरेकै दौरानमा म अध्ययनमा पनि लागेको थिएँ। म पुल्चोकमा पनि इन्ट्रान्सबाटै नाम निकालेर म जोइन गरेको थिएँ पुल्चोकमा। तर त्यही बिचमा चाहिँ हामी अब फर्दर स्टडीको लागि हाम्रो सोचाइ आइरहेको थियो कि अस्ट्रेलिया जाने कि क्यानाडा जाने भनेर हामीले सल्लाह गरिरहेको थियौँ। हामी नितान्त अब खास इमिग्रेसन हाम्रो मनसाय थिएन। अध्ययनको क्रममा हामी चाहिँ क्यानाडा गएर अथवा अस्ट्रेलिया जाने भन्ने थियो। तर त्यति नै खेर हामीलाई पढाउनु हामीलाई हाम्रो स्कुल प्लस टूमा पढाउनु भएको, आइएससीमा पढाउनु भएको हाम्रो मिस भेट भयो र उहाँले चाहिँ भन्नुभयो, तपाईँहरू किन अस्ट्रेलिया जानुहुन्छ, क्यानाडाको पिआर अहिले खुलिरहेछ, त्यही भएर तपाईँहरू त्यतै एप्लाई गर्नुहोस् भनेर उहाँ मेन मोटिभेसन चाहिँ उहाँ हाम्रो बिन्दु म्याडम हो उहाँको नाम चाहिँ, उहाँ चाहिँ हाम्रो मोटिभेसन हो अहिले क्यानाडा आउनुको पछाडि।
ए अनि अब चाहिँ हामी अब कुराकानी गर्नेछौँ क्यानाडा आइसकेपछिका चुनौतीका कुराहरू होइन, अनि त्यो क्यानाडा आउनुभन्दा पहिले पारिवारिक चाहिँ त्यहाँ दुविधाहरू पनि थियो होला होइन, त्यो कसरी चाहिँ पन्छ्याउनु भयो, यी सबै कुराकानीहरू हामी गर्नेछौँ। र दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ विशाल ढुंगेलज्यू। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र। आरबी च्यानलमा निरन्तर रूपमा आइराख्ने सनराइज मिडियाको प्रस्तुति यो कार्यक्रम समय चक्र। यहाँ हामीले विभिन्न अतिथिहरूलाई उहाँका जीवनमा भएका अनेक उतार चढाव र अनुभवलाई हामी दर्शक समक्ष प्रस्तुत गरिरहेका छौँ। आज यसै क्रममा मसँग हुनुहुन्छ विशाल ढुंगेलज्यू र उहाँले अहिलेसम्म नेपालमा आफ्ना करियरसँग रिलेटेड कुराहरू गर्नुभयो र अब क्यानाडाको लागि उहाँको कसरी चाहिँ सोच बन्यो र उहाँ कसरी यहाँ क्यानाडा आउनुभयो भन्ने कुरा पनि थोरै उहाँले झल्काउनु भयो र अब पारिवारिक दुविधाहरू कस्ता थिए, यहाँ आइसकेपछि क्यानाडामा आइसकेपछि उहाँलाई कस्ता खालका चाहिँ चुनौतीहरूको सामना गर्नु पर्यो, यो हामी तपाईँ समक्ष राख्नेछौँ। यदि यहाँहरूले यो आरबी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। अब क्यानाडा आउने भनेपछि अब पारिवारिक दुविधाहरू भयो होला नि त, अब जस्तै यो निर्णय लिनलाई उचित हो कि होइन, मैले ठिक निर्णय लिँदैछु अथवा चाहिँ पछि गएर केही अप्ठ्यारो हुने कि भन्ने त्यो खालको दुविधाहरू पनि भयो होला नि यहाँलाई, कसरी चाहिँ चिर्नुभयो?
त्यहाँ अब एक अलिअलि दुविधा भने एउटा आर्थिक रूपमा चाहिँ अब अलिकति हामीले अब यहाँ सुरु पहिलोचोटि इमिग्रेसनमा आउँदाखेरि चाहिँ अलिकति धेरै ठुलै रकम लिएर आउनुपर्छ, सरकारले पनि त्यही नै भन्छ, क्यानाडाको सरकारले। त्यो एउटा आर्थिक जुटाउन पनि अलिकति समस्या भयो। अर्को कुरा चाहिँ जबमा पनि मलाई चाहिँ मेरै हाम्रो सिनियरहरूले चाहिँ तपाईँ जानुहोस्, दुई चार महिना बसेर हेरेर आउनुहोस् होइन, यहाँ जब सुरक्षित हुन्छ भनेर पनि भन्नुभएको थियो। तर अब मैले चाहिँ होइन, अब गएपछि अब कि आर कि पार भनेर।
केही न केही गरिन्छ भनेर चाहिँ होइन, त्यही किसिमले चाहिँ त्यहाँ निर्णय लिएरै आउनुभयो होइन।
हजुर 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 हजुर।
जस अब अनि यहाँ आइसकेपछि आउँदाखेरि सपरिवार आउनुभयो,
सपरिवारै आयौँ।
सुरुवाती दौरमा कस्ता खालका चुनौतीहरू यहाँले भोग्नुभयो?
सुरुवाती दौरमा चाहिँ अलिकति अब के अरे जबको लागि चाहिँ अब यहाँको क्यानेडियन इम्प्लोयरहरूले चाहिँ क्यानेडियन एक्सपिरियन्स र क्यानेडियन एजुकेसन त्यो दुईवटा कुरा चाहिँ अनिवार्य रहेछ।
यहीँको एक्सपिरियन्स खोज्ने होइन, एजुकेसन।
सुरुको एक महिना चाहिँ मैले एकदमै अनुसन्धान गर्नमै बिताएँ, फर्स्ट एक महिना, सुरुको एक महिना। र त्यसपछि चाहिँ मैले चाहिँ जबको जस्तो यो यहाँ एजुकेसन अथवा एक्सपिरियन्स दुईवटा चाहिने रहेछ। अब त्यो दुइटै हामीसँग थिएन, त्यही भएर हामीले चाहिँ मैले चाहिँ एउटा यहाँ कोर्स गर्ने प्लानिङ गऱ्यौँ र त्यही हामीले एउटा आफ्नै फिल्डको कोर्स पायौँ र फन्डिङ कोर्स थियो। गभर्मेन्टले धेरै सुविधा दिएको हुनाले चाहिँ हामीलाई त्यति गाह्रो पनि भएन परिवार अरू खर्चहरू चलाउनलाई। मेरो बच्चा पनि सानै थिइन्, 15 महिनाकी थिइन्। त्यही भएर मैले चाहिँ श्रीमतीलाई अहिले तिमीले काम नगर, म चाहिँ भनेर म त्यतिखेर चाहिँ बरु पढ्दै पनि पार्ट टाइम पनि गरेर त्यतिखेर हामीले।
र अलिअलि यहाँको सरकारले पनि अब घर खर्च चलाउनदेखि लिएर अब त्यो अध्ययन गर्न लागि पनि केही केही चाहिँ फन्डहरू दिन्थ्यो होइन, त्यसरी चाहिँ काम चल्यो।
हजुर हजुर हो हो पुग्ने गरिदिन्थ्यो। हजुर
अनि त्यसपछि यहाँको चाहिँ अब करियर, अब आफ्नै फिल्डको चाहिँ करियरमा अहिले हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर। अहिलेसम्मलाई सन्तुष्ट छु।
अनि अहिले अब परिवारको कुराहरू सोच्दाखेरि अब सेक्योर भए जस्तो फिल हुन्छ यहाँलाई?
सेक्योर्ड भन्ने कुरो त जस्तो अब यहाँको
बच्चाहरूको लाइफ अब फ्युचर होइन, अब नेपाल छोडेर आउँदाखेरि नेपालको र यहाँको अलिअलि तुलना गर्दाखेरि त्यो अलिअलि हुन्छ होला नि, के छ कुरा?
तुलना गर्दाखेरि चाहिँ यहाँ चाहिँ सेक्योर्ड भन्ने कुरा केही पनि छैन, किनभने यहाँ अब अझ यहाँ अल्बर्टामा चाहिँ ओइल एन्ड ग्यासको मार्केट भएको हुनाले चाहिँ यो ओइल एन्ड ग्याससँग रिलेटेड छ। हाम्रै कम्पनीमा पनि धेरै लेअफहरू भएका थिए होइन, र अझै पनि अब भविष्य निश्चित छैन। तर अब हामीलाई चाहिँ अब यो यतिका वर्ष यहाँ काम गरेपछि एउटा लेभल अफ कन्फिडेन्स, एउटा लेभल अफ भनौँ न एक्सपर्टिज, हामीले एउटा लेभल अफ स्किल डेभलप गरिसकेपछि अरू ठाउँमा चाहिँ काम पाइन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
विश्वास लिनु भएको छ। अनि अर्को कुरा, अब जस्तै यहाँले आफ्नो पारिवारिक स्थितिलाई त एउटा खालको ट्र्याकमा लैजानु भयो होइन, अब सोसाइटीका कुरा गरौँ, यहाँले नेपाली सोसाइटीमा पनि विभिन्न योगदानहरू पुर्याउनु भएको छ होइन, त्यो पनि हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त।
हजुर हजुर हजुर। म चाहिँ 2014देखि 16सम्मको चाहिँ Nepalese Community Society of Calgary, NCSC भन्छ, त्यसको चाहिँ म सचिव भएर काम गर्ने मौका मिल्यो। र त्यो दौरानमा चाहिँ हामीले तिनवटा उल्लेखनीय कामहरू गरेका थियौँ। हाम्रै कार्यकालमा चाहिँ हामीले नेपालमा चाहिँ त्यतिखेर एउटा ठुलो दैविक प्रकोप आएर, भूकम्प आएर ठुलो जनधनको नाश भएको थियो नेपालमा।
भूकम्प आएको थियो।
र त्यतिखेर हामीले चाहिँ यताबाट सक्दो प्रयास गऱ्यौँ। हामीले यहाँको सिटी अफ क्यालगरीको मेयर नेन्सीलाई पनि बोलाएर फन्ड रेजिङको प्रोग्रामहरू गरेका थियौँ र अन्य सोर्सहरूबाट फन्ड रेजिङ गरेर हामीले $30,000 चाहिँ हाम्रो क्यानाडाका लागि नेपाली राजदूत लाई को हातमा चाहिँ हामीले $30,000 दियौँ र अर्को $20,000 चाहिँ हामीले रेड क्रस थ्रु नेपालका विभिन्न भूकम्पको सेक्टरमा काम गर्ने नेपालको रेड क्रसलाई थ्रु, यहाँको रेड क्रसको थ्रु चाहिँ हामीले $20,000 चाहिँ उपलब्ध गरायौँ।
नेपाली राजदूतसँग। हजुर।
र यो एउटा प्रमुख कुरा हो। र दोस्रोमा चाहिँ हामीले नेपाली पाठशाला, यहाँका नेपाली बच्चाहरूले चाहिँ घरमा नेपाली बोल्न, नेपाली लेख्न सिकुन् भन्ने उद्देश्यले चाहिँ हामीले धेरै भोलिन्टियरहरूको मद्दतले, भोलिन्टियर हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो होइन, उहाँ समा उपाध्याय, उहाँले चाहिँ भोलिन्टियर गर्नुभयो सुरुको 1-2 वर्ष भोलिन्टियर गरेर चाहिँ अहिले चाहिँ त्यो सुचारू रूपमा भइरहेछ। यो दोस्रो उल्लेखनीय काम गऱ्यौँ हामीले।
जसो बच्चाहरूलाई नेपाली अक्षर चिन्न होइन, अब नेपाली संस्कृतिसँग चाहिँ टाढा हुने अवस्था हुँदैन, त्यहाँ विभिन्न अब क्रियाकलापहरू गराइन्छ होइन, त्यो एउटा चाहिँ उपलब्धिमूलक कार्य सुरुवात गर्नुभयो यहाँको कार्यकालमा।
हजुर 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 हो, नेपाली भाषा, संस्कृति, रीतिरिवाज, परम्परा।
कतिपय त घरमा बच्चाहरू अब इङ्ग्लिस बोल्न थालेपछि अनि नेपाली नै बिर्सिएको अवस्था पनि हुन्थ्यो होइन, यसले चाहिँ एउटा खालको परिवर्तन ल्यायो।
हजुर हजुर हजुर, हप्ताको एटलिस्ट 2 घन्टा बच्चा नेपालीमा बोल्छ, नेपालीमा सिक्छ। र त्यो तर त्यसमा चाहिँ अब अभिभावकहरूको पनि प्रमुख भूमिका हुन्छ। अब उहाँहरूले पनि घरमा चाहिँ त्यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। दोस्रो हाम्रो नेपाली पाठशाला भयो। र तेस्रोमा चाहिँ हामीले एउटा एनसिएससी रिसोर्स सेन्टर, यहाँका नेपाली समुदायहरूको लागि चाहिँ एउटा बिल्डिङ, जुन चाहिँ कार्यक्रमहरू गर्नलाई, जस्तो कुनै पनि कार्यक्रम चाडपर्वहरू मनाउन अथवा भानु जयन्ती होइन, देवकोटा जयन्ती, दसैँ तिहार, देउसी भैलो खेल्नलाई चाहिँ एउटा हामीलाई हाम्रो संस्कृति परम्परा जोगाउनको लागि जसले चाहिँ अहम भूमिका खेलेको हुन्छ, त्यसको लागि चाहिँ हामीले त्यो बिल्डिङको लागि चाहिँ सुरुवात गऱ्यौँ र यो अहिले प्रोसेसमै छ। र अब हामीले हजुर छिटोभन्दा छिटो हामीले आशा लिएका छौँ।
जस छिटोभन्दा छिटो चाहिँ तयार होस् भन्ने आशा गरौँ होइन।
हजुर हजुर
त्यही त। भनेपछि यहाँ क्यानाडा आएर पनि नेपालप्रतिको माया चाहिँ अगाध माया छँदैछ।
हजुर, एकदम छ।
अनि नेपालको भाषा, नेपाली संस्कृति, नेपालको चाहिँ अब चाडपर्वदेखि लिएर अब त्यहाँ आपत पर्दाखेरि सहयोग गर्ने कुराहरू चाहिँ निरन्तर चलिरहेका छन्।
हजुर हामीले यहाँबाट गइरहेको छ, नेपालमा मात्रै नभएर यहीँ पनि हामीले जस्तो फोर्ट म्याकमा अस्ति नै आगो लाग्दाखेरि के अरे नेपाली कम्युनिटी सोसाइटीबाट हाम्रो साथीहरू भोलिन्टियरहरू गएर पनि सहयोग गर्नुभएको थियो र प्लस हामीले $5000 त्यसमा पनि कम्युनिटीको तर्फबाट डोनेसन पनि गरेका थियौँ। र त्यस्ता नेपालमा मात्र नभएर यहीँ हाम्रो अल्बर्टा, क्यानाडा अथवा हाम्रो वरिपरि घटेको के जस्तो संस्थाबाट सहयोग गरिरहेछौँ।
उनीहरूलाई पनि यो संस्था मार्फत चाहिँ सहयोग गरिरहनु। अनि मैले फेरि जोड्न चाहेँ, जस्तै नेपालसँगको लिङ्कअप र नेपालको रीतिरिवाज, भाषा, संस्कृति अनि नेपालको जुन राष्ट्रियता यो मुटुभित्र छ त्यसलाई जोगाइराख्न चाहिँ निरन्तर लागि पर्नु भएको छ होइन।
हजुर हजुर
अनि यस्तै बिचमा कतिपय राजनीतिज्ञहरू या विभिन्न अब पत्र पत्रिकाहरूमा अब भूतपूर्व नेपाली भनेर सम्बोधन गरेको सुन्दाखेरि यहाँलाई कस्तो फिल हुन्छ?
हजुर। त्यो चाहिँ अलिकति मनमा चसक्क हुन्छ। अब एकपटकको हाम्रो के अरे एउटा यो एनआरएनको मूल मन्त्रै छ, एकपटकको नेपाली सधैँको नेपाली भन्ने। त्यही भएर हामी नेपालबाट टाढा भए पनि हामीलाई नेपालप्रतिको हाम्रो माया, मोह, सद्भाव एकदम हाम्रो हृदयमा छ। र यदि कसैले त्यसरी भन्यो भने हामीलाई चाहिँ एकदमै दुख्छ, भित्र बित्छ।
बित्छ। अब विशाल ढुंगेलजी, हामी कुराकानीहरू धेरै लामोदेखि चाहिँ गर्दै आयौँ, तपाईँका जीवनका विभिन्न पाटाहरूलाई टटोल्यौँ होइन, विभिन्न पाटाहरू चाहिँ विभिन्न अनुभवहरू चाहिँ सुन्यौँ। अब जीवनमा यहाँलाई एकदमै अप्ठ्यारो लागेको, एकदमै दुःख लागेको समय कुनै छ यहाँलाई त्यस्तो याद अहिले पनि के अझै पनि त्यो सोच्दाखेरि पनि पीडा हुने?
एकदमै दुःख लागेको चाहिँ जस्तो मैले मेरो इन्ट्रान्समा चाहिँ एकदमै राम्रो भएको थियो र त्यसपछि इन्टरभ्यू भयो होइन मन्त्रालयमा, तर अब के कारणवश हो अब नेपालमा त्यही हो, तर अब मेरो नाम फाइनलमा निस्केन, त्यसको लागि चाहिँ मलाई एकदमै दुःख लाग्यो।
त्यो बेला चाहिँ एकदमै अप्ठ्यारो महसुस भयो यहाँलाई। अनि एकदमै खुसी लागेको क्षण यहाँको जीवनमा?
मलाई एकदमै खुसी लागेको चाहिँ त्यसको लगत्तै चाहिँ जुन भारतीय राजदूतावासको स्कलरसिपमा म छानिएँ, त्यसो भारत जान पाउने अध्ययनको लागि, त्यो त्यतिखेर चाहिँ एकदमै खुसी लागेको थियो।
अनि अब हामी कुराकानीलाई एकदम अन्त्यमा चाहिँ लिएर आउँ होइन। अब यहाँले अहिलेसम्मको जीवनका जुन उतार चढावहरू भए होइन, चाहिँ विभिन्न भोगाइहरू भए, अनुभवहरू यहाँले सँगाल्नुभयो, अनि यो सबै कुराहरूलाई चाहिँ यहाँले जीवनलाई अब परिभाषित त नभनौँ होइन, तर पनि विशाल ढुंगेलले जीवनलाई हेर्दाखेरि कसरी चाहिँ महसुस गर्नुभयो त?
जीवन भनेको चाहिँ अब सुख दुःख, हाँसो आँसु, राम्रो नराम्रो, हरेक कुराहरूको सम्मिश्रण हो। यसलाई चाहिँ अब यसमा आउने चाहिँ हरेक बाधा व्यवधानहरूलाई चाहिँ सहज रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ।
अनि अन्त्यमा हाम्रो यो दर्शकहरूलाई जो यो कार्यक्रम हेरेर बस्नुभएको छ, यहाँका केही शब्दहरू चाहिँ उहाँले भन्न चाहनुहुन्छ?
कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ अब हामीले चाहिँ आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा कहिले पनि अब हामीले बिर्सनु हुँदैन र हाम्रा सन्ततिहरूलाई पनि त्यसलाई चाहिँ जोगाउनलाई प्रेरित गर्नुपर्छ भनेर भन्छु।
जस हामी जहाँ भए पनि क्षेत्र अथवा चाहिँ हाम्रो जोग्राफिकली ठाउँ चाहिँ हामी जहाँ भए पनि मनमा चाहिँ नेपाल हुनु पर्यो भन्ने यहाँको चाहिँ आशय छ।
हजुर। हजुर। हजुर।
यहाँका चाहिँ जीवनका विषयमा धेरै कुराकानीहरू यहाँले हामीसँग चाहिँ गर्नुभयो, अनुभवको साटासाट गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समय चक्रलाई धेरै धेरै धन्यवाद जुन मलाई आज यो मौका दियो दर्शकहरू सामु आफ्नो जीवनका बारेमा विविध कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम समय चक्र। सनराइज मिडियाको प्रस्तुतिमा हामी निरन्तर रूपमा आरबी च्यानल मार्फत यहाँहरू समक्ष विभिन्न अतिथिहरू, उहाँका जीवनमा भएका उतार चढाव, उहाँका अनुभव र उहाँका विशेष योग्यता र समसामयिक विषयहरूमा पनि यहाँहरू समक्ष केही उहाँका ज्ञान गुणका कुराहरू र छलफल कार्यक्रमहरू लिएर आइरहेका छौँ र आगामी दिनमा पनि हामी यस कार्यक्रमलाई निरन्तरता दिनेछौँ र यहाँहरूले यस कार्यक्रमलाई माया गरेर हामीलाई आगामी दिनमा पनि विभिन्न सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने हामी आशा गर्दै यसको कमेन्ट बक्समा यहाँले दिएका सुझावहरूलाई हामी आगामी दिनमा मनन गर्दै अगाडि बढ्नेछौँ र कार्यक्रमलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा आरबी च्यानललाई फेरि एकपटक यो सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी पनि बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।
नमस्ते, नमस्ते।